नमस्कार साथीहरू, तपाईहरुलाई आज पनि स्वागत छ हाम्रो आजको नयाँ भिडियोमा। आज पनि हामी तपाईहरुलाई टियु इन्टरनेसनल क्रिकेट स्टेडियमको ताजा अवस्थाको बारेमा जानकारी गराउन गइरहेका छौँ। आज के के काम भएको छ सम्पूर्ण अपडेट दिनेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियो मनपर्छ भने लाइक गर्नुहोला। दृश्यमा अहिले तपाईले टियु इन्टरनेसनल क्रिकेट स्टेडियमको काम भइरहेको ताजा दृश्य देखिरहनु भएको छ। यो 60,000 स्क्वायर फिटको भागमा धमाधम रूपमा कामहरू चलिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ दृश्यमा इँटाको सोलिङ गरिसकेपछि यहाँनिर अब ढलाई गर्ने कामहरू पनि भइरहेको छ। यहाँ रडहरू बिछ्याउने कामहरू साथसाथमा चलिरहेको पनि देख्न सक्नुहुन्छ। धेरै भागमा रडहरू बिछ्याएर यहाँ कामहरू भइरहेको छ। धेरै ठाउँमा बिछ्याइसकिएको छ र बिछ्याउने क्रमहरू यहाँ कामदारहरूले गरिरहेका छन् यो 60,000 स्क्वायर फिटको भागमा। त्यसैगरी माथिल्लो कोलुममा पनि यहाँनिर धमाधम रूपमा कोलुमहरू छुट्याउने कामहरू भइरहेको छ ढलान गरेर। त्यसैगरी त्यहाँनिर माटोहरू खन्ने कामहरू पाइलिङ गरेको भागसम्म त्यहाँनिर गाह्रो लगाउने कामहरू पनि धमाधम रूपमा सुरु भइरहेको छ भने माटोको स्लोपलाई मिलाउने र त्यसलाई दबाउने कामहरू पनि चलिरहेको छ र धमाधम रूपमा मिलाउने कामहरू यहाँनिर यो 60,000 स्क्वायर फिटको भागमा भइरहेको तपाईहरुले दृश्यमा देखिरहनु भएको छ। असार मसान्तसम्म सक्नुपर्ने लक्ष्य अनुसार कामहरू द्रुत रूपमा चलिरहेको नै छ। टियु इन्टरनेसनल क्रिकेट स्टेडियममा एकदमै धेरै गेमहरू हुन्छ। नेपालको अन्तर्राष्ट्रिय स्तरका सम्पूर्ण गेमहरू यही ग्राउन्डमा नै हुन्छ र त्यही अनुसार नै नेपाली फ्यानहरूको, क्रिकेट समर्थकहरूको एकदमै माग रहेको थियो। एउटा उच्चस्तरीय विश्वस्तरीय प्याराफिट र फ्लड लाइट जडान भएको ग्राउन्डमा खेल हेर्नुपर्ने माग रहेको थियो। नेपालले ओडिआई स्ट्याटस प्राप्त गरिसकेपछि व्यापक रूपमा त्यसको माग भएको थियो। त्यही अनुसार अहिले कामहरू ठेक्का लागिसकेपछि द्रुत रूपमा भइरहेको छ। एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा फ्लड लाइट जडान भइसकेको छ भने त्यहाँभन्दा बढी क्षमताको, एकदमै हाई क्षमताको प्याराफिट र यहाँनिर फ्लड लाइट जडान हुनेछ टियु इन्टरनेसनल क्रिकेट स्टेडियममा। यहाँनिर देख्न सक्नुहुन्छ फ्लड लाइट रहने भागमा पनि यहाँ ढलाई गरेर यसरी राखिएको छ। यो बाहिरको भागमा देख्न सक्नुहुन्छ यो फ्लड लाइट रहने मास एरियाको क्षेत्रमा रहेको फ्लड लाइटमा ढलान गरेर यसरी नट बल्टु यसरी राखिएको छ। अब यहाँ भने फ्लड लाइट फिटिङको लागि रेडी अवस्थामा यो फ्लड लाइट रहने भाग रहेको तपाईहरुले दृश्यमा देखिरहनु भएको छ। 6वटा फ्लड लाइटहरू रहने गरी कामहरू भइरहेको छ र धमाधम रूपमा त्यसको ढलान गर्ने काम भइरहेको छ भने त्यहाँनिर अब फ्लड लाइट राख्नको लागि रेडी अवस्थामा बनाउने कामहरू भइरहेको छ। र यहाँनिर यो देख्न सक्नुहुन्छ 30,000 स्क्वायर फिटको भागमा पनि तीव्र रूपमा कामहरू चलिरहेको छ। एकदमै छिटो काम यो 30,000 स्क्वायर फिटको भागमा भइरहेको छ। र यहाँनिर पनि फर्माहरू लगाएर धमाधम रूपमा रडहरू बुन्ने कामहरू जारी नै छ। यहाँ रडहरू बुनिसकेपछि यसमा पनि ढलान गरिनेछ र यो प्लेयर चेन्जिङ रुम, भिआइपी कक्षहरू रहने भाग रहेको छ। यसरी यहाँ चारैतर्फ यो 30,000 स्क्वायर फिटको भागमा पनि यसरी कामहरू चलिरहेको छ। निरन्तर रूपमा कामहरू भइरहेको छ र निकै नै बिमको रडहरू लगभग बुनेर सकिन लागेको अवस्थामा रहेको छ भने अब यो फर्माभरि नै रडहरू रहनेछन् र यतापट्टि साइडमा पनि अब निकै काम अगाडि बढिसकेको तपाईहरुले देखिरहनु भएको छ। यहाँ पनि फर्माहरू ठोक्ने कामहरू धमाधम रूपमा हुँदैछ र भइरहेको छ। यसमा पनि धेरै कामदारहरू, इन्जिनियरहरू खटिरहेका छन् यो कामको लागि र यो कामलाई निरन्तर रूपमा यहाँ पनि अगाडि बढाइरहेको छ। यो 30,000 स्क्वायर फिटको भागमा एकदमै द्रुत रूपमा कामहरू अगाडि बढिरहेको छ। आजको अपडेट तपाईहरुलाई कस्तो लाग्यो? अपडेट मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्स्क्राइब गर्नुहोला। यस्तै अपडेटहरू आगामी दिनमा पनि लिएर आउने नै छौँ। आजको लागि अपडेट यति नै भयो। बिदा हुन्छु। हस्त, नमस्कार।